हेलो, नमस्ते एन्ड सेवारो मम्स गार्डनबाट हजुरहरूलाई। अनि आज चाहिँ मेरो यो अम्बकको बोट एकदमै ठुलो अग्लो भएको भएर चाहिँ यसलाई कटिङ छाटकाट गरिँदैछ। अनि
कस्तो उल्टो काटेको क्या।
यतापट्टिबाट काट्न।
अँ, मोडल पनि उल्टै रहेछ।
यो के यो यिनीहरू अलिक
होइन, यताबाट काट्नु भन्नुभएको, हात पर्नु पर्ने र अहिले म अहिले
अँ, अनि दाहिने हातले त्यहाँबाट काट्छ।
काट्नु चाहिँ जताबाट काटे पनि राम्रो काट, अनि फेरि त्यहाँ लड्लास् फेरि।
कसम यसले त
भएन।
मोडल काम नलाग्ने पऱ्यो,
मम्स गार्डनको खेतालाहरू काम छैन है।
काम नलाग्ने पऱ्यो हो भनेको।
म अलिकति उ गरिदिन्छु अनि त्यसपछि काट्नु।
अलि यहाँ भिडियोमा आउँछ। यसो त भाँच्यो भने झन् सुर्किन्छ।
अनि त्यसपछि फर्किनु ल।
अँ, त्यो ठकठक त्यो नलास है हाँगा चाहिँ। लु,
धन्नै मेरो अनुहार बिग्रो सुन्ताको यस्तो नराम्रो अनुहार।
यसरी चाहिँ हाँगा काट्यो भनेदेखि चाहिँ फेरि अर्को साल चाहिँ मजाले फल्छ।
मैले नखाएको भएर हो क्या त्यो छोटेमा रहेको।
अनि त्यही भएर हामी चाहिँ यो अम्बक फलेर खाइसके पछाडि चाहिँ अनि यसरी हाँगा काटिदिने गरेका छौँ। यसरी गऱ्यो भनेदेखि चाहिँ फेरि अर्कोचोटि चाहिँ दाना एकदम ठुलो ठुलो लाग्छ अम्बकको दानाहरू।
कसम क्या धेरै हुँदो रहेछ हौ काट्नलाई त।
गाह्रो भयो,
खानु मात्रै मिठो,
खानु चाहिँ मिठो, काम गर्नु चाहिँ गाह्रो।
काम गर्नु गाह्रो।
विपना चाहिँ हेर्नु कम्मरमा हात लगाएर बसिरहेको छ हो।
दिदीले पुरै त्यसपछि इन्डिङमा गरायो भने त
तलबाट
ल
तल न माथि। मम्मीले त ठुलै ठुलो न ठुलो छ त हौ।
काट काट राम्ररी। मखमली तिहारमा फुलेको मखमली चाहिँ अब चाहिँ अलिअलि हल्का ओइलाउनु थालिसकेको छ। यस्तो मजाले फुलेको मखमली फुल, यसलाई अजम्बरी पनि भन्छन् है। यो मखमलीलाई चाहिँ हजुरहरूतिर चाहिँ के के भन्छन्? हामी चाहिँ मखमलीलाई अजम्बरी फुल पनि भन्छौँ। तिहारमा भाइटिकाको बेलामा चाहिँ हामीलाई यो फुल नभई हुँदैन, अजम्बरी फुल। अनि यहाँ पनि छ मेरो फुलहरू। यो चाहिँ बाह्रै मास यस्तो मजाले फुलिबस्छ। यहाँ चाहिँ मेरो राजा रानी एजेलिया चाहिँ यस्तो मजाले फुलिरहेछ है। एजेलिया यो चाहिँ रेडमा कस्तो राम्रो फुलिरहेछ है फुल। जरबेरा यो चाहिँ पिङ्क कलरमा, अनि यो येल्लो, यहाँ चाहिँ रेड थियो, रेड चाहिँ अहिले अलिक फुलेको छैन। यहाँ पनि मखमली फुल। अनि यो तिहारको सयपत्री फुल चाहिँ अब लगभग अब यसको सकियो बेला, फुल्न चाहिँ मजाले फुलेको थियो, अहिले चाहिँ ओइलाउनु सुरु भएको छ। लु लु लैजाऊ लैजाऊ, बाहिर लगेर फ्याँकिदेऊ अब। हाई रब्बा हाई रब्बा, अम्बकको हाँगा फ्याँक्दै। यहाँनिर पनि यस्तो मजाले फुल मेरो फुलेको छ, सयपत्री फुल अनि बगनबेली, गोदावरी, बगनबेली यस्तो मजाले फुलिरहेछ है।
जाडोले झन् घाम
ल अब चाहिँ हाम्रो लगभग सकिन लाग्यो अम्बकको हाँगा काटेर। अनि त्यो स्याउको हाँगा पनि काटिदिएँ। स्याउको रुख यतापट्टिको चाहिँ यसमा पनि थुप्रै फुलहरू चाहिँ फुल्छ, खै दाना चाहिँ त्यति अडिनै सकेको छैन यो स्याउको चाहिँ।
खेतालाको जेला चाहिँ कति हो आज? खेतालाको जेला चाहिँ कति आज?
खेतालाको जेला यिनीहरूलाई फलेको बेलामा खाने जेला।
55,000।
फलेको बेलामा खाने यिनीहरू नै हो नि त, फेरि बाँदर जतिकै झुन्डेर खाने त रुखमा।
पोहोरको साल चाहिँ मैले खत्रै खाएको थिएँ कि, यसपालि चाहिँ मैले खानु राम्रोसँग पाइनँ क्या, म उताबाट नआएर।
रुखमा टाँसेर खाने यिनीहरू नै हो। अनि यिनीहरूको ज्याला यसैमा असुल हुन्छ।
तिमी चाहिँ आएन।
क्या मजा पाउँछ त रुखमै हुन्छ नि आन्टी होइन, अनि यस्तो रुखमै भए कस्तो मुखमा लगाएर खानु। पोहोरको साल छोडेर खाएको होइन मैले।
यो चाहिँ जापानिज हल्लाबेत, यो चाहिँ पत्ता सबै झऱ्यो है। यो जाडोमा चाहिँ यस्तै हुन्छ। अब यसको फल्ने बेलामा चाहिँ नयाँ पाउलो सँगसँगै अनि फल पनि लाग्छ।
यसपालि मैले अलिक नआएर खाइनँ।
म तल आउँदा बिहान जाँदा खाइरहेको।
यो चाहिँ मरेको चाहिँ होइन, यो बिरुवा चाहिँ यसरी ड्रममा रोपिदिएको छु, प्लास्टिकको ड्रममा स्ट्यान्ड राखेर। अनि यो चाहिँ मेरो जुनार, यो जुनार खानुपर्छ अहिले पाकेर मजाले पहेँलो भएको छ।
होइन भने त पापै लागिहाल्छ नि हौ। त्यो खाएन भने त के रिस आउँछ पो त।
कस्तो ठाउँ पर्छ?
तेरो आत्मा भड्किन्छ।
होइन भने त क्या रिस आउँछ खाएन।
जुनार खानु पाएन भने यसको आत्मा भड्किन्छ अरे। अनि यिनीहरूको खेतालाको पैसा असुली यही हो। अब
साइडतिर सुन्तलाबारीतिर
त्यो मैले जुनार खाइनँ भने त्यो जुनार रिसाउँछ क्या मलाई, तैँले किन खाएनस् भनेर।
त्यो धानबारीदेखि माथि गएको छैन,
हाँगा कहाँ फ्याँक्यो है?
हाँगा उता पल्लोपट्टि पछाडि।
त्यस्तोतिर पनि
त्यहाँ हुँदैन।
सयपत्री फुल यो मेरो तिहारको अब यस्तो ऐलाउनु सुरु भइसक्यो, अब चाहिँ निकाल्ने बेला हुँदैछ। अनि यहाँ सुन्तला छ, यस्तो मजाले फलिरहेछ।
अङ्कल भिडियोमा आउँदैन,
अङ्कल जानु।
अनि यहाँ चाहिँ जुनार, ए सरी मुन्तोला है यो चाहिँ।
अङ्कल झन् मान्दैन, म त मान्दैन।
यिनीहरूले के के भनेर के के भन्दैछु भन्दैछु, यसलाई पो मैले जुनार भन्दैछु।
मुन्तला मिठो हुन्छ आन्टी।
लु टिप टिप,
पाकेको पाकेको।
अँ लु टिप टिप टिप।
जुनार भन्दैछ हौ मुन्तलालाई।
अस्ति एउटा टिपेर खाएको थिएँ कि, कस्तो गुलियो पो थियो त यो त।
अँ यो अलिक पाकेको मात्रै टिप है, ठुलो ठुलो टिप।
हजुर।
अमिलो होइन।
तिमीहरूको मम्स गार्डनको खेतालाको पैसा असुली यसैमा है।
कस्तो पाकेको छ। कतिजना छौँ म, एक एकजना खाउँ।
अनि भन्छ पछि पछि
टिप्नु नि माया लाग्यो तिमीलाई पनि।
माया लागेको।
अँ अहिले चाहिँ
अनि हेर्नु त, हेरिराखौँ जस्तो छ नि बसेर यहाँ।
अँ अन्त नि आफूले स्याहारेपछि हौ यस्तै हुन्छ, खानु एकदम माया लाग्छ।
हेर्नु न कत्रो कत्रो।
खै ल देखाऊ, मजाले भएछ। यहाँको आँप चाहिँ खायो,
कम्ता मिठो थिएन आँप त, अनि छोडिदिनु न।
चिनी हालेको जस्तै थियो अरे
कोराएको यत्रो सानो
यसको। अँ
के
आँप।
यो आँप नि कम्ता मिठो छैन र, चिनी जस्तै। मैले त खाइनँ हो, यिनीहरूले खाएछ।
यो
अनि
कतिजना छौँ?
अगस्ततिर
पाँचजना छौँ, पाँचजना पुग्यो, एउटा दाना ज्यादा भएछ।
जुन जुलाई जुलाई अगस्तमा हुन्छ कि पाक्छ कि मजाले।
ल
फेरि अम्बा हौ आन्टी।
स्ट्रबेरी अम्बा। लु अब यो खेतालाको पैसा भनेको यही हो है,
ल ए सबै टिपौँ ल, पाकेछ सबै, सबै पाकेको छ हौ।
पाकेको जति टिप्लु।
अम्बा अरे
अँ स्ट्रबेरी अम्बा यो
यो बोक्रैसँग खानु
पहाड बोक्रेसँग
त्यो त बोक्रासँग खाने हो नि, कहाँ उताको?
त्यो पर्दैन, अँ मन पर्दैन।
अँ बोक्रामा रस हुन्छ नि।
अङ्कल पनि।
कस्तो हुन्छ
ओइ हुन
उता नि तैँले देख्दैछस् कि होइन? उता नि छ है स्ट्रबेरी अम्बा।
ओ आँखाबाट कहाँ ओझेल हुन्छ हौ, हुँदैन नि।
छोड्छु र भन्न,
एउटा चाहिँ अलिक कटमेटो कटमेटो रहेछ हौ।
टिपिदे। आमामा थुप्रो परेछ, अलिक यता पछाडिपट्टि पनि छ है। ओइ स्ट्रबेरी अम्बा त मजाले फलेछ।
आम्मै त
उता
काँचो काँचो पनि रहेछ एक दुईवटा
उता ऊ कत्रो रहेछ उता।
पछाडि छ, जाऊ जाऊ जाऊ, तिमीले देखेको जाऊ टिप, यसले छोड्ला अहिले।
उहाँनिर जोड्दैन हौ, जोड्दैन।
यहाँ पनि छ।
अनि लु टिप दुईजना, खेतालाको पैसा यही हो,
ए मेरो
पैसा असुल हो,
पैसा असुल यिनीहरूले।
यो त अलिक काँचो काँचो
खै
ऊ माथि छ कि पक्रिनु।
टिप त।
मिठो हुँदो रहेछ पानीको थियो।
यहाँ पनि छ हौ मुन्तालाई, यो टिपौँ न, यो पाकेको चाहिँ के छोड्नु।
पैसा असुल यिनीहरूले हेर्न, अब सबै केही बाँकी नराख्ने भयो है अब
अनि यस्तो त खानु पऱ्यो
मुन्तला।
अनि त पाकेको त
नि त हौ। ए
ल खै यता देखा कति भयो। ल स्ट्रबेरी अम्बा है यो चाहिँ,
यसरी खाऊँ न।
हेर्न खाएको
त्यो त पवित्र जस्तो छ त नि।
मिठो।
त्यहाँतिर त चाखु
अनि अब
कस्तो मिठो छ।
मिठो किन यसले खाएको त कस्तो मेरो पो मुखै रसायो।
मजा मिठो। अङ्कल खान आउनुहोस्।
मिठो छ।
लु अब
अनि अर्को ठुलो आउँछ नि त्यहाँ अगाडि, अनि उता बनाइदिन्छ लाग्छ।
उतापट्टि पल्लो गेटमा गएको नि।
ल खेतालाले खाजा साजा खाइहाले अब। अब फेरि स्याउको हाँगा त्यति तल त होइन होला हौ।
काकीमै आ
त्यो त उसले हुन्छ होला।
मरिगएको छ त नि।
पिटिक पिटिक भाँचिनु।
हो, कुनै कुनै सुकेको छ।
कटरले हुन्छ होला।
त्यहाँ त आफै के गरिदिनु हौ राम्रो।
अँ हो, त्यतिकोमा गर्दै लड्ला छ फेरि, कहाँ माथि चढिरहेछस्?
भोलिपल्ट नि त्यो के भन्छ अम्बक र त्यो आरुको रुखमा त नि म बसेरै खान्थेँ त नि, रुखमा चढेरै। बोजूले बोलाएको,
तर त अँ
थिम्पूको बडाल चढ्थ्यौ
बोजूले बोलाएको बोलाएको गर्नुहुन्थ्यो कि एउटा प्लेट र प्लेटमा नुन लान्थ्यो नि त, होइन आरु।
थिम्पूको लागि? ए
उहाँ पर हाम्रो गाउँ खेतीको घरमा के,
अनि त्यस पछाडि यो के हो भन,
खेती घरमा दोरी, के को
त्यो
के को दोरी
दोरी?
चङ्गाको के अस्ति काटिदेऊ न।
हो, चङ्गाको दोरी।
ए चङ्गाको दोरी होला त्यो त काटे।
रुखमै बसेर खान्थेँ पो त म त।
हाँगाहरू
त्यो त सुकेको दाउरा
छाटछुट।
त्यो तिमीलाई लौरो चाहिन्छ लैजाऊ है।
यो त सुकेको दाउरा भएछ।
सुकेछ दिदी सबै।
ए त्यो त सुकेछ पो कुनै कुनै हाँगा त है, के भएछ नि?
कसलाई खान र?
उतैबाट बाहिर फ्याँकिदियो नि नभए त्यहाँ जलाउनु पर्छ अलिक पछि सुकाएर।
काम सकिएको? काम सकिएको?
तिमी हुँदैनौ र त भन है भनेको।
त्यो निलो पनि हो।
हो
मैले भन्दा फल्ने भए त त्यत्रो झ्याप्पै फुलेको त फलिहाल्थ्यो नि,
भोलि भिडियोमा त हेर्छु नि त, खाने नपाए पनि।
ल
फलेन।
ल, अब बडाल कुडाल सरसफाइ काम सकियो।